धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद, धेरै धेरै शुभेच्छा। यस्तो राम्रो, यस्तो सुन्दर मारुनी नृत्य देखाएर आधुनिक विद्या पढिरहेका यी विद्यार्थीहरूको कलाप्रति हामीले धन्यवाद दिनैपर्छ। एकपल्ट सबैले तालीद्वारा स्वागत गरौँ। त्यो विद्यालयको परिवार समिति र नृत्य निर्देशक सबैलाई हामी यो पवित्र व्यासासनबाट धेरै धेरै मङ्गलमय कामना गर्न चाहन्छौँ।
बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन, धुन सुन्दा हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बस्नु जान, चञ्चल मनले घरैमा कसरी बस्नु जान। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई तामा, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई तामा, मन बेला भइसक्यो कहिले जप्ने रामा, मन बेला भइसक्यो कहिले जप्ने रामा। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जादु नै छ बंसीमा सबको मन हर्ने, जादु नै छ बंसीमा सबको मन हर्ने, जसले सुन्छ उसैलाई मोहित जानै पार्ने, जसले सुन्छ उसैलाई मोहित जानै पार्ने। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
म सबै सार बताउँछु गणेश पुराण। अहिले यहाँहरू जो पुण्यात्मा हुनुहुन्छ पुराण सुन्नुभयो। एक डेढ वर्ष अगाडि यही व्यासबाट एउटा श्री भागवतजीको कथा भएको थियो। मैले एउटा प्रश्न गर्न चाहेँ, ईश्वर कतिवटा छन्? त ईश्वर अनन्त छन्, धेरै छन् कि एउटा छन् कि छैनन्? यी तर्क वितर्क कुतर्क भौतिक दर्शनको बारेमा उनी बोले। हाम्रो पूर्वीय जगतमा भौतिक दर्शन पनि छ, छैन भनेकै छैन मैले। अनि अर्का व्यक्तिले भने त्यो त ठिक कुरो होइन, तर उनले यसो भनेनन्, ऋण हर व्यक्तिले अलग अलग भगवान मानेर आएका छौँ हामीहरू, एउटै भगवानको अवधारणाबाट हामी हिँडिरहेका छैनौँ। त किन यस्तो भएको होला? जो प्रत्यक्ष चैतन्य छ त्यो जब सृष्टि गर्न चाहन्छ र रूपमा आउँछ, रूपमा आउँदा अनेक हुन्छ। इन्द्रो मायावी पुरुरूपय्यत, अनेक प्रकारको रूप धारण गर्छ त्यो परमेश्वरले। समय र परिस्थिति अनुसार रूप बदल्छ। त्यो कुरो ज्ञानीहरूले मात्रै चिन्छन्, अज्ञानीहरूलाई भ्रम पर्छ। अलग अलग होला भनेर भर परेर अलग अलग चुलो चौको लिएर बसेका हुन्छन् भन्नुपर्छ। हो, 1400 चुलामा भात पकाएर खाँदै थियो अरे दिल्लीमा। 1400 चुला बनाएछन् अरे के हाम्रा त्यहाँ एउटा कथा आउँछ, मोहम्मद घोरीले आक्रमण गर्यो, त्यतिखेर 14वटा चुला अलग अलगमा जो भोजन खाँदै थियो त्यतिखेरै उसले आक्रमण गरेर त्यहाँ 1400 हाम्रा ती धार्मिक सज्जनहरूलाई त्यसले एउटै चिहान बनाएको कथा आउँछ। जो अलग अलग जब भयो मान्छे फुट गर्यो, फुट डालो, राज्य गर्यो, बहुत दर्दनाक इतिहास छ। यसले गर्दा सज्जन ईश्वर एउटै हुनुहुन्छ, ईश्वर दुईटा हुँदैनन्। यति बुझौँ आज, यहाँभन्दा धेरै बोल्दिनँ। ईश्वर एउटै हुनुहुन्छ, राम कृष्ण बुद्ध सब एउटै हुन्। पशुपति, मुक्तिनाथ, केदारनाथ, द्वारिकानाथ सब एउटै हुन्। जलेश्वरनाथ र पशुपतिनाथमा केही भेद छैन, कृष्णमा र शिवमा केही भेद छैन, नारायणमा र शिवमा केही भेद छैन। भेद त अज्ञानीहरूले गरेका हुन्। अज्ञानीहरूको यो मलिलो खेती हो। त्यसो नगरिकन आफ्नो अस्तित्व नबच्ने भएर या त्यो कर्म गरे होलान् जस्तो लाग्छ। शास्त्रले त्यसो भन्दैन, कहीँ छैन त्यस्तो। यो पूर्वीय जगतमा सबभन्दा धेरै पुराण भन्ने मान्छे, धेरैभन्दा धेरै शास्त्रको अध्ययन र अध्ययता भएको नाताले मैले हेरेँ, शास्त्रमा त्यस्ता कुरा कहीँ कतै छैनन्। तर मैले करोडैपल्ट भने पनि समाज बुझ्दैन या सम्झिँदैन या विश्वास गर्दैन, हाम्रा वाणीमा विश्वास गर्दैन। जुन एक प्रकारको होम, एक प्रकारको जुन लक्ष्य, एक प्रकारको सङ्कल्प लिएको छ, त्यही सङ्कल्पमा अन्धानुकरण भएर समाज हिँडिरहेको अवस्था हो आज। अब यसलाई मैले यति छिटै फुटाउन सक्दिनँ, त्यो मलाई थाहा छ। यति छिटै म जुटाउन सक्दिनँ, त्यो पनि मलाई थाहा छ। फेरि पनि सत्यवाणी मैले बोल्नुपर्छ व्यासबाट। र ईश्वर एउटै छ, ईश्वर दुईटा हुँदैनन्। ईश्वर दुईटा हुने भए सूर्य दुईटा हुन्थे, चन्द्र दुईटा हुन्थे, सबै संसारका मान्छेहरूको अलग अलग कुरा हुन्थ्यो। कसैको नाक पछाडि हुन्थ्यो, कसैको अगाडि हुन्थ्यो। एउटा ईश्वरले पछाडि नाक पनि त बनाउँथ्यो होला, किन त्यही अगाडि नै नाक बनाउनु पर्यो त? नाकैले चाहिँ सुगन्ध लिनुपर्ने, कानले सुगन्ध लिने भगवान पनि त बनाउँथे होला नि कसैले कानबाट सुगन्ध लिने। काहीँ संसारमा कानबाट सुगन्ध दुर्गन्ध लिने कोही व्यक्ति छ दुनियाँमा? छैन। त्यो नहुनुको अर्थ त्यो प्रमाण हो कि ईश्वर एउटै छ। जसले सूर्य बनायो, चन्द्र बनायो, धरती बनायो, वायु बनायो, त्यो ईश्वर एउटै छ। त्यो ईश्वरसम्म पुग्ने यात्रा हो यो श्री भागवतजीको। त्यो ईश्वरलाई चिन्ने यो अभियान हो, चिन्तन हो, लक्ष्य हो, ध्यान हो, धारणा हो, प्रभुप्रतिको समर्पण हो। यसरी गुरुहरूले भगवान परमात्माको भक्ति गरे। भगवानले भन्नुभयो म एउटै छु, ठिकै छ, म आफै दिउँला न त पुत्र भनेर परमात्मा अन्तर्ध्यान हुनुभयो। समय व्यतीत हुँदै नाभिका घरमा भगवान नारायणले अवतार धारण गरेर आउनुभयो। ऋषभ रूप धारण गरेर भगवान श्रीमन नारायण नाभिका कुलमा उत्पन्न हुनुभयो। ऋषभ नारायण भगवानको बाती बाल्नुहोस्, पूजा गर्नुहोस्। भगवान ऋषभदेवको जय जयकार गरे, सबैले आरती गरे, पुष्पाञ्जली गरे, भगवानका चरण धोएर शिरमा अभिषेक गरे। भगवान परमात्मा श्री ऋषभ साह्रै सुन्दर बालकको रूपमा प्रकट हुनुभयो। नारायणकै अवतार हो ऋषभदेव, पहिलो तीर्थङ्कर हो ऋषभदेव, सम्पूर्ण शास्त्रका प्रणेता हुन् ऋषभदेव। भगवान ऋषभदेव यसरी उत्पत्ति हुनुभयो, प्रकट हुनुभयो नाभिका कुलमा। सम्पूर्ण जगत नै प्रसन्न भएर भगवानको पूजा गरिरहेको छ।
भगवानको मंगल मूर्तिको दर्शन गरेर आनन्दले नाची गाइरहेका छन्। यहाँ यस्तो सुन्दर रूपमा भगवानले अवतार धारण गरेर धरतीलाई सुखमय आनन्दमय बनाइरहनु भएको छ। ऋषभ नारायण भगवानको।
राधे की कृपा, कृष्ण की कृपा, जिस पे हो जाए भक्ति को पाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए। चाहे किस देश में हो, चाहे जिस भेष में हो, चाहे किस देश में हो, चाहे जिस भेष में हो, चाहे किसी परिवेश में हो, राधे की कृपा, कृष्ण की कृपा, जिस पे हो जाए भक्ति को पाए, मौज उड़ाए, मौज उड़ाए, भक्ति को पाए। चाहे वो घर में हो, चाहे वो वन में हो, चाहे वो घर में हो, चाहे वो वन में हो, चाहे किसी उलझन में हो, राधे की कृपा, कृष्ण की कृपा, जिस पे हो जाए भक्ति को पाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए। चाहे अमीर हो, चाहे गरीब हो, चाहे अमीर हो, चाहे गरीब हो, चाहे बिगड़ी तकदीर हो, राधे की कृपा, कृष्ण की कृपा, जिस पे हो जाए भक्ति को पाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए। चाहे वो दुखी हो, चाहे वो सुखी हो, चाहे वो दुखी हो, चाहे वो सुखी हो, चाहे जीवन मुश्किल हो, राधे की कृपा, कृष्ण की कृपा, जिस पे हो जाए भक्ति को पाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए, मौज उड़ाए।
बढ्दै जानुभयो, गृहस्थ आश्रममा रहन लाग्नुभयो। धेरै दिनपछि उहाँ इन्द्रले ईर्ष्या गरेर जलको वर्षा नगरिदिएको कारणले भगवान ऋषभले आफैले पानी वर्षा गरेर जगतको कल्याण गर्नुभयो। महान त्यसै हुँदैन, मान्छेले त्यसै पूजा गर्दैन। पूजा गर्नको लागि रूपको आवश्यकता पर्दैन, गुणको र क्षमताको आवश्यकता पर्छ। पूजाको स्थान भनेको त्यो हो। गणपति महाराज के राम्रो हुनुहुन्छ र ठुलो पेट छ, होचो हुनुहुन्छ, दाँत बाहिर एउटा निक्लेको छ, सुँड पनि बाहिर निक्लेको छ, भन्दैखेरि कस्तो कस्तो लाग्छ होला तपाईँलाई, होइन? तर पहिलो पूजा गणपति महाराजको गर्छौँ हामी। के को पूजा गरेको? उहाँको बुद्धिको पूजा गरेको। कति बुद्धिमान हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, कति करुणामय हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ गणपति महाराज, जसको वर्णन गणपति पुराणले गरेको छ। गणपति पुराण सुन्नेहरूलाई कहिले विघ्न पर्दैन, कहिले बाधा पर्दैन। संसारमा कुनै पनि वैद्यले निको पार्न नसकेको रोग गणपति पुराण श्रवण गर्दाखेरि समाप्त हुन्छ भनिएको छ यहाँ। त्यस्तो हो गणपति पुराण भनेको। एकपल्ट जीवनमा गणपति पुराण जसले सुनो उसका जीवनमा शुभै शुभ, मङ्गलै मङ्गल हुन्छ। कल्याण भएन, विघ्नै विघ्न आए, सन्तान भएनन्, कुल क्षय भयो, जाति क्षय भयो, राष्ट्रमा उत्पात भयो, विकृति विसङ्गतिले जीवनमा बर्बाद गरिदियो भने गणपति पुराण सुन्नुपर्छ भन्ने छ। त यहाँ हामी दुईटै पुराण गणपति पुराणको पाठ हुँदैछ। श्रद्धेय पिताको आज्ञा थियो गणपति पुराण सुन्ने, विष्णु पुराण सुन्ने, शिव पुराण सुन्ने। क्रमशः उहाँको इच्छा पुरा हुन्छ, मलाई थाहा छ। एकै यसपालि त वार्षिक हो, भागवतै लाउनु थियो हामीले, किन वार्षिकमा त भागवतै लगाइन्छ। सँगै हामीले गणपति पुराणको पनि पाठ गऱ्यौँ। एउटै व्यासबाट दुईटा पुराण सँगसँगै चलिरहेका छन्। यो देव दुर्लभ क्षण हो। आदरणीय भक्तजन, इतिहासमा थोरै मात्र यस्तो शुभ कार्य हुन्छ, एउटा व्यासबाट दुईटा पुराण, छुट्टै छुट्टै परिवेशका पुराणहरू फेरि गणपति महाराजको छुट्टै अस्तित्व छ। पूर्ण ब्रह्मकै रूपमा गणपति महाराजलाई पनि मानिन्छ। एउटै ब्रह्म अनेक रूपमा विभक्त भएको छ, अलग अलग रूपमा छ। एक दिन ऋषभ भगवानले छोराहरू सबैलाई भेला गर्नुभयो। 100 भाइ छोरा थिए भनिन्छ। आजको नियोजित परिवारका अगाडि मैले ऋषभ भगवानका 100 भाइ छोराको कथा भनिरहँदाखेरि तपाईहरुलाई कस्तो कस्तो लाग्न सक्छ, होइन के चाहिँ भएको हो, कति चाहिँ रहेछन् त हौ सन्तान पनि, मनले भन्यो होला मनमा नै। 100 भाइ छोरा भगवान ऋषभदेवका लामो आयु, धेरै दिनसम्म यो धरतीमा बाँच्न सक्ने सबल जीवन, आरोग्यमय जीवन, कर्ममय जीवन, धर्ममय जीवन। 100 भाइ छोराहरूलाई सबैलाई साथमा लिनुभयो। हेर भन्नुभयो, बाबु हो सुन, अब म धेरै दिन रहन्न यो संसारमा, मेरो अब दिन पुग्दै गयो है, तिमीहरूलाई म आजै बताइदिँदैछु गर्नुपर्ने कर्तव्य के हो त्यो सबै म सुनाउँछु, सुन, आओ ध्यान दियाओ, काम लाग्छ तिमीहरूलाई मैले बोलेको बाणी भनिकन। भगवान ऋषभदेवले सम्पूर्ण छोराहरूलाई एकत्रित राखेर एकै ठाउँ राखेर उपदेश दिँदै हुनुहुन्छ। नायं देहो देह भाजां नृलोके कष्टान कामान अर्हते विड्भुजामे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्ध्येद्यस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। ए मेरा प्यारा पुत्र हो, यो मान्छे भएर जन्मिनुको अर्थ विषय वासना मात्रै होइन है। यो विषय वासना त जीव जन्तु पशु पक्षीहरूले पनि उपभोग उपयोग गरिरहेका छन्, तर तिमीहरू मान्छे भएको नाताले तपस्या गर, पवित्र कार्य गर, समाज हित हुने कार्य गर, राष्ट्रहित हुने कार्य गर, नाम चलाएर मर है, पशु जस्तो नमर। तिमीहरू थिए धरतीमा फलानु नाम गरेका मान्छे भन्ने संसारका मान्छेले थाहा पाउन्, त्यस्तो राम्रो कर्म गरेर जाऊ तिमी। यस्तो राम्रो उपदेश दिनुभयो भगवान ऋषभदेवले। महसेवां द्वारमाहुर्विमुक्तेस्तमो द्वारं योषितं सङ्गी सङ्गं महान्तस्ते समचित्ता प्रशान्ता विमन्यवाश्रिता साधवो। महसेवा, महान आत्माको सेवा गर, त्यो मुक्तिको द्वार मानिन्छ। अन्धकारमय जगतमा रहिरहेका विषयका दासका पछि लाग्यौ भने तिमीहरूको पतन हुनेछ। ती महान आत्मा भएकाहरू कसलाई भनिन्छ? जसको चित्त महान छ, पक्षपात गर्दैनन्, शान्त छन्, क्रोध गर्दैनन्, सबैलाई आफ्नो मान्छन्, तिनीहरूलाई महान भनिन्छ। महान कसलाई? भागवतले भनेको छ। महानको परिभाषा के हो? महान के गर्दा होइन्छ भन्दा जो सधैँ पक्षपात गर्दैनन्, शान्त चित्त भएका छन्, क्रोध कहिल्यै गर्दैनन्, सबैसँग मित्रता गर्छन्, ठुलो सानोको पक्षपात गर्दै गर्दैनन्।
जनो न सस्यात् पिता न सस्यात् जननी न सस्यात् दैवं न तस्यान्न पदे च सस्यात् नमो चयद्य समवेत मृत्यु।
ती गुरु गुरु होइनन् जसले मृत्युलाई टाल्न सक्दैनन्, ती आफ्ना मान्छे आफ्ना होइनन् जसले राम्रो बाटो देखाउँदैनन्, ती पिता पिता होइनन् जसले शिक्षा दिँदैनन्, ती आमा आमालाई त्याग्न पाइँदैन जीवनभरि। गुरु त्याग के भने काहीँ प्रायश्चित्त छैन दुनियाँमा, तपाईँले कुनै तीर्थमा गएर प्रायश्चित्त गर्न सक्नुहुन्न गुरु त्याग्नु भयो। तर गुरु भन्नाले जो दीक्षित गुरु, तपाईँलाई जो इष्ट मन्त्रको उपदेश दिनुभएको छ ती गुरुलाई त्याग्न पाइँदैन। अनि सजन आफ्ना मान्छेलाई त्याग्न पाइँदैन। सुनाउँदैछु हजुरलाई रहस्यको प्रसङ्ग। बलि महाराजले शुक्राचार्यलाई त्याग्नुभयो, किन? शास्त्र भन्छ गुरु त्याग्नु हुँदैन, तर त्यस कारणले गुरु त्याग्दा त्यस अवस्थामा त्याग्दा पाप लाग्दो रहेनछ। सजनो न सस्या, दाजुभाइ त्याग्नु हुँदैन विपत्ति परेकोमा, आपत्ति परेको बेला या सामान्य रूपमा पनि।
तर रावणको जो भित्रीय कुरा थियो त्यो ल्याएर रामलाई भनिदिए। त्यसो भन्दा मलाई पाप लागेन भन्दा लागेन, किनभने रावण अत्याचारी थियो, रावणले अत्याचार गरेको हुनाले त्यसो गर्न बाध्य हुनुभयो विभीषणजी। अगाडि पिता न स्यात्, पिता त्याग्नु हुँदैन, जन्म दिने पिता जस्तो भए पनि नरकमा गए पनि बस्न पाउँदैन अरे, त्यसले मातृ त्याग हो भन्छ। त्यति ठुलो शास्त्रले आज्ञा गरेको छ। आमालाई त्याग गर्ने, आमाको सेवा नगर्नेहरूलाई नरकमा उभिन पनि पाउँदैन अरे। यति कष्ट, यति कष्ट भोग्नु झेल्नुपर्छ। तर यहाँ भरतजीले आमा त्यागिदिनु भयो, भरतजीले त्यागिदिनु भयो। हे विवेक पुर्याएकी थिएनन्, आमाले बेइमान गरेकी थिइन्, आमाले मर्यादा उल्लङ्घन गरेकी थिइन्, त्यस कारणले आमालाई त्याग्दाखेरि भरतलाई पाप लागेन। अगाडि दैवं न तस्यान्न पति च सस्यात्। तपाईँले इष्टदेव मान्दै हुनुहुन्छ जसलाई, त्यो इष्टदेवले पनि तपाईँलाई धोका दियो भने त्यो इष्टदेव त्याग्दा पनि त्यति ठुलो प्रत्यवाय लाग्दैन अरे। इष्टदेव भगवान परमात्मा शिवसँग गएर प्रार्थना गर्छ, शिवजी मलाई मुक्ति दिनुहोस्, दिक्क भए संसारबाट। भगवान शिवले भन्नु, म त मुक्ति दिन्न बाबै भनेछन्। बाबैले पनि के सुर चढ्यो नि, भोले बाबा पनि अचम्मको देउता भयो। म त मुक्ति दिन्न भन्नुभयो, किन दिँदौ? म सक्दिनँ मुक्ति दिन, मुक्ति दिने त भगवान नारायण हुन्, मबाट मुक्ति प्राप्त हुँदैन। नदिने होइन, नपाउने होइन, शिवले मुक्ति दिनुहुन्छ, तर यो कर्णाघण्टको यो व्यवहारबाट दिक्क भएर भगवानले त्यो बोलिदिनु भयो। ए त्यसो भए त तिमी दिँदैनौ? दिन्न, तिम्रो नाम आजबाट म कहिल्यै लिन्न भनेर कर्णाघण्टले शिवजीलाई त्यागेछ, जीवनमै लिन्न तिम्रो नाम भनेर। काशीमा कर्णाघण्टा भन्ने एउटा ठाउँ छ, त्यहाँका यति धेरै धेरै कलाकारहरू छन्, यस्तो राम्रा नक्कासी बनाउँछन् तिनीहरूले। यी बुट्टाहरू नि सुनमा, चाँदीमा, विभिन्न प्रकारका धातुमा बुट्टा कुन्द्ने काम गर्छन्। त्यहाँ कर्णाघण्टा भन्ने ठाउँ, त्यही ठाउँमा बस्दथ्यो यो, त्यसको राजधानी नै त्यही थियो कर्णाघण्टाको, घण्टा कर्णको। हाम्रो पश्चिमतिर अहिले पनि त्यो घण्टा कर्णलाई पूजा गर्छन् हाम्रो पश्चिमेली यो डोटी डडेलधुरातिर सानो उत्सव हुन्छ कर्णा घण्टाको। घण्टेश्वर बाबा आउने भनेपछि घरमा मान्छे कोही बस्दैन, सब बाहिर निक्लिन्छ र बाटोमा बसेर ध्यान गर्न थाल्छन् घण्टेश्वर बाबाको। बहुत ठुलो महिमा छ यिनको आज पनि। यसरी पति सतत गोपिनीहरूले पतिलाई त्यागे, यहाँहरूलाई थाहा छ गोपिनीहरूले पतिलाई त्यागेको कुरो भागवतमा आउँछ, म चर्चा गरौँला यहाँलाई। यद्यपि पति त्याग्नुहुन्न, तर भन्छन् पति सुतान्वयात् भातृबान्धवान् न ते विलङ्घ्यते त्याच्युतागत। आफै भन्छन् गोपीहरू, हामीले त पति त्याग्यौँ, हामीले त व्यवहार त्याग्यौँ, हामीले त संसार त्याग्यौँ, अब हजुरको शरण आएका छौँ भन्छन् गोपीहरू। उनीहरूलाई प्रत्यवाय लागेन, किनभने ईश्वरको शरणागति ग्रहण गरेका थिए उनीहरूले। हे मेरा प्रिय पुत्रहरू, तिमीहरूले यो कुरो बुझ भनेर भगवान ऋषभदेवले आफ्ना प्यारा पुत्रहरूलाई यस्तो सुन्दर उपदेश दिएर एक दिन सबै सुतेको बेला राति उठेर भाग्नुभयो ऋषभदेव भगवानको। भगवान बुद्ध भाग्नुभयो, भगवान शङ्कराचार्य भाग्नुभयो। आमाले काखमा लुकाएर सुताइरहनु भएको छ शङ्कराचार्यलाई। एउटै छोरो पछि भाकल गरेर जन्मिएको छोरो, कति मायाले पालेकी थिइन् आमाले। पिता त सानैमा परमधाम जानुभयो शङ्कराचार्य गुरु महाराज, तर आमाका काखबाट फुत्त निक्लेर शङ्कराचार्य भाग्नु भएको महागुरु हुनुभयो, संसारको दिव्य गुरु हुनुभयो, सनातन धर्मलाई स्थापना गर्नुभयो उहाँले। मुगलहरूले अन्य अन्य धर्मीहरूले सनातन धर्मको नामो निशाना मेटाएका थिए त्यो बेलामा। आमाका काखबाट भाग्नुभयो आचार्य शङ्कर। भगवान बुद्ध आफ्ना शयन कक्षबाट भाग्नुभयो। भगवान ऋषभदेव सुतेकै ठाउँबाट भाग्नुभयो। नभागे त निस्तारै छैन सज्जन, जो भागो उसको भाग्य जाग्यो, जो भागेन यो संसारको दास भयो। ऋषभदेव भगवान निक्लिनु भयो, खोज्न नआउनु है मलाई भन्नुभएको थियो। छोराहरूले भने पिताको आज्ञा पालन गर्नुपर्छ, पिता खोज्न खबरदार कोही जाला सय भाइ छोरा चुपचाप लागे, हात जोडेर बसे, जय हो पिताजी हजुरको आज्ञा पालन गर्छौँ भने अलग अलग राज्यमा बसे उनीहरू। भगवान ऋषभदेव जानुभयो, धेरै ठाउँ घुम्दै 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 योगको व्याख्या गर्दै, सत्यको व्याख्या गर्दै, ईश्वरको व्याख्या गर्दै जानुभयो। ठुलो पर्वतमा कोङ्क बेङ्क कुटकाचल दक्षिण कर्णाटका, कोङ्काचल बेङ्काचल कुटकाचल, दक्षिण कर्नाटकका पवित्र पवित्र देशहरूलाई पवित्र पार्दै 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 ठुलो पर्वतको श्रृङ्खलामा गएर बस्नुभयो।
गाउँभरिका मान्छे आए, एउटा सन्त आएको छ हेर्न जाउँ न, ओहो अति राम्रो पो छ त, जटा जति लामा लामा छन् उसका, केही भनिदिन्छ होला भनेर हात देखाउन मान्छेको भिड लाग्यो। अचम्म छैन मान्छेको? ऋषभदेव जस्ता दार्शनिकले के हात हेर्छन् होला र, के ज्योतिष हेर्छन् होला र? मलाई पनि धेरै सज्जनहरूले भन्नुहुन्छ, गुरुजी ज्योतिष जान्नुहुन्छ? अब ज्योतिषै नजान्ने कुरा त भएन, जानेको त छ, तर मैले त्यो ज्योतिषको भविष्य चाहिँ गर्दिनँ। त्यो यताउति यो ग्रह बिग्रेछ, त्यो राहु बिग्रेछ, केतु बिग्रेछ, शनि बिग्रेछ, मङ्गल बिग्रेछ, मङ्गली रहेछौ, बट्ट सक्यो नि के केसँग त्यो हुन्छ नि, त्यो मङ्गली कन्या रहेछौ, मङ्गल रहेछ तिम्रो आठौँ थानमा लग्नमा, राम्रो हुँदैन, अनि अर्को विवाह गर, कनि के के गर भनेर सबै भविष्य।